नेपालका अधिकांश ग्रामीण क्षेत्रमा बाँदरले आतंक मचाएपछि कृषकहरू आचित बनिरहेका छन्। अब बाँदर आतंकबाट मुक्ति पाउने भएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले बाँदर लखेट्ने यन्त्र निर्माण गरेको छ। यन्त्रको परीक्षण सफल भएसँगै बाँदरले सताएर हैरान वालिङवासीलाई राहत मिल्ने अपेक्षा गरिएको छ। वालिङ नगरपालिकाद्वारा सञ्चालित इनोभेसन सेन्टरका परीक्षार्थीले बाँदर धपाउने यन्त्र मङ्की रिटेलर डिभाइस तयार पारेका हुन्। Nepal smart innovation robo junior program अन्तर्गत प्रशिक्षित बालबालिकाले बाँदर धपाउने यन्त्र निर्माणमा सफलता पाएका हुन्। एउटा बाँदरमा गरिएको सफल परीक्षण पनि भएको उनीहरूको दावी रहेको छ। फ्रिक्वेन्सी मोड्युलर मार्फत बाँदरलाई अत्यन्त झ्याउलाग्दो आवाज निस्कने गरी बाँदर धपाउने यन्त्र बनाइएको Nepal smart innovation robo junior प्रोग्रामका प्रशिक्षक इन्जिनियर सुजन सुवेदीले जानकारी दिए। सानो आकारको यो यन्त्रलाई बाँदरलाई झ्याउ लाग्ने खालको आवाज राखिएको छ, जुन आवाज मानिसका लागि अत्यन्तै मसिनो हुन्छ, बाँदरका लागि भने ठुलो र इरिटेट आवाज हुन्छ। बाँदर सो आवाज आउने ठाउँमा बस्न सक्दैन, ऊ भाग्छ, सुवेदीले भने। एउटा यन्त्रले 500 मिटरसम्म आवाज पुग्छ। सानो स्टिकर आकार 1.5 वर्गाकार फिटमा रहेको यन्त्रमा बिजुली वा ब्याट्रीको प्रयोग गर्नुपर्दछ भने पानीबाट जोगाउनुपर्छ। बाँदर आतंककै कारण गल्याङ नगरपालिका 10 स्थित डुम्बी डाँडाका एउटा बस्ती बसाइ नै सरेको थियो। जिल्लाका सबै तहमा बाँदरबाट स्थानीयवासी आतंकित बनेका छन्। धेरै खेतीबारी बाँझै छन्। लगाएका अन्न तरकारी र फलफुलका बिउदेखि दानासम्म केही राखेका छैनन्। बाँदरले घरभित्रै पसेर अन्नबाली नोक्सान गर्दै आइरहेका छन्। कक्षा 5 देखि 9 सम्मका अध्ययनरत इच्छुक बालबालिकालाई विज्ञान र प्रविधिबारे प्रशिक्षण दिँदै भविष्यमा वैज्ञानिक उत्पादन गर्ने लक्ष्यसहित नगरपालिकाले गत वर्षदेखि नगरपालिकाको कार्यालयमै इनोभेसन सेन्टर सञ्चालनमा ल्याएको हो। 50 बालबालिकालाई प्रशिक्षणमा राखिएको छ। नगरका 7 विद्यालयका 50 विद्यार्थीले आधारभूत र एडभान्स तहका सैद्धान्तिक, व्यावहारिक तथा अनुसन्धानात्मक प्रशिक्षण लिँदै आएका छन्। शनिबार 2-3 घण्टाको कक्षा सञ्चालन हुन्छ। बालबालिकाको क्षमता अनुरूप 1देखि 3 वर्षे कोर्स रहेको छ। हाल एक वर्षे कोर्समा smart flood alert system, smart parking क्षेत्र, smart star light, GPS tracking system, कोठा सफा गर्ने, पानी तान्ने, भाँडा माझ्ने लगायतका रोबोट र ड्रोन तयार गरिएको Nepal smart innovation robo junior प्रोग्रामका प्रशिक्षक इन्जिनियर सुजन सुवेदीले बताए। उनीहरूले ट्रोल रोबोटिक्स लगायत झन्डै 3 दर्जन प्रकारका सेन्सर बनाएका छन्। Nepal smart innovation robo junior program अन्तर्गत इन्जिनियरहरू सुजन सुवेदी, शरद तिवारी, अशोक धमला र सिद्धान्त प्रताप खाँडले बालबालिकालाई प्रशिक्षण दिँदै आइरहेका छन्। Nepal smart innovation robo junior program नगरपालिकाकै लगानीमा गत वर्षदेखि सञ्चालित कार्यक्रम हो। नयाँ नयाँ खबर र जानकारीका लागि नबिन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।